सभापति महोदय, मञ्चमा विराजमान पार्टीका सहकर्मी साथीहरू, उपस्थित जनसमुदाय, सञ्चारकर्मी मित्रहरू र यस सभामा उपस्थित सम्पूर्ण महानुभाव, म सबैभन्दा पहिला पार्टीको केन्द्रको तर्फबाट, व्यक्तिगत तर्फबाट समेत ऐतिहासिक रूपमा सम्पन्न हुन गइराखेको यस महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र यस महाधिवेशनले यो मुलुकमा आधाभन्दा बढी जनसङ्ख्या ओगटेका विभिन्न जाति समुदायमा पहिचानकृत भएका महिलाहरू सबैको समानुपातिक किसिमले राज्यका सबै निकायमा समानुपातिक अधिकार स्थापित गर्नका लागि निरन्तर चलायमान, निरन्तर गतिशील, सक्षम नेतृत्व चयन गर्नेछ भन्ने विश्वास र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र छोटोमा सबैभन्दा पहिला संसारमा विश्वव्यापी रूपमा फैलिएर बसेका नेपालीहरू जो राष्ट्रिय जनमुक्ति पार्टीको विचारसँग आबद्ध छन् र आज विश्वमा विभिन्न कारणले विभिन्न मुलुकमा बसोबास गरिराखेका छन्, यी सबै मुलुकहरूको प्रतिनिधित्व गर्दै पार्टीको विश्वमा फैलिएको जनमुक्ति मञ्च नामको शाखाहरूबाट प्रतिनिधित्व हुने गर्दै आउने यो फागुनको 23, 24, 25 गते नेपाल र विश्वभरिका जनमुक्तिका प्रतिनिधिहरूको उपस्थितिमा विश्व जनमुक्ति सम्मेलन पहिलो सम्मेलन काठमाडौँमा सम्पन्न हुन गइराखेको छ र पहिलो दिन फागुन 23 गते पहिलाको खुला मञ्च, अहिलेको शहीद मञ्च भन्छ, शहीद मञ्चमा बृहत जनप्रदर्शन सहितको भव्य उद्घाटन सत्र रहेको छ। म यही भूमिमा आजकै दिनमा पार्टीमा आबद्ध सबै सदस्य साथीहरूलाई, सबै शुभचिन्तकज्यूहरूलाई र इच्छा गर्ने अन्य देशवासी सबैलाई चुले निम्तोको रूपमा सबैभन्दा पहिला म महासचिवको नाताले सङ्घीय परिषदको तर्फबाट विश्व जनमुक्ति सम्मेलनको उद्घाटन सत्र फागुन 23 गते सहभागी हौँ, उत्साहका साथ सहभागी हौँ भनेर म अनुरोध र निमन्त्रणा यहाँ राख्न चाहन्छु। सँगै जोड्न के चाहन्छु भन्दा आज विश्व जनमुक्ति सम्मेलन मार्फत संसारभरि बढ्दै गरेको जातीय उग्रताहरू, संसारभरि उठ्दै गरेको पहिचानको लडाइँहरू वा संसारभरि एउटा समुदायले अर्को समुदायलाई, एउटा नस्लले अर्को नस्ललाई, एउटा राष्ट्रियताले अर्को राष्ट्रियतालाई थिचोमिचो गर्दै उग्र राष्ट्रवाद, कट्टर नस्लीय राष्ट्रवादहरूको जन्म हुँदै गर्दा अब विश्व शान्तिमा ठुलो चुनौती आइराखेको सन्दर्भमा, विश्वमा तेस्रो विश्वयुद्धको खतरा मण्डराइराखेको सन्दर्भमा जसरी यहाँबाट झन्डै 2600 वर्ष अगाडि महामानव बुद्धले एउटा सन्देश शान्तिको दिनुभएको थियो, त्यसरी नै राष्ट्रिय जनमुक्ति पार्टीले सबै समुदायको, सबै नस्लको, सबै पहिचानको, सबै राष्ट्रियताको विविधतालाई राज्यले स्वीकारेर मात्रै कुनै पनि राज्य सबल हुन सक्छ, शान्त हुन सक्छ, एकजुट हुन सक्छ, समृद्ध हुन सक्छ र विश्व शान्तिको सम्भावनालाई हामीले जीवन्त पार्न सक्छौँ भन्ने सन्देश दिने गरी यो विश्व जनमुक्ति सम्मेलन हुन गइरहेको हुँदा यसलाई निश्चित रूपमा पार्टी जीवनमा मात्र नभएर विश्वभरि नै जहाँ जहाँ राष्ट्रिय विविधता छन् अथवा जातीय विविधता छन्, सांस्कृतिक विविधता छन्, पहिचानका समस्याहरू छन् वा विविधता छन्, त्यो चिजलाई सम्बोधन गर्ने एउटा राजनैतिक बाटो जनमुक्ति विचारधाराको नाममा अब विश्वलाई आँखा देखाउने प्रयत्न हुँदैछ। त्यसको प्रयासको रूपमा विश्व जनमुक्ति सम्मेलन प्रथम काठमाडौँमा सम्पन्न हुन गइराखेको कुरा म यहाँ यस घडीमा महिला मोर्चाको महाधिवेशनको घडीमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकपटक निवेदन गर्न चाहन्छु। अब थोरैमा हामीले अन्य अर्थ नलागोस्, यो बाटो जसरी पूर्व जाँदै गर्दा यहाँबाट 10 किलोमिटर पर कुनै बेलाको महेन्द्र संस्कृत विश्वविद्यालय भन्ने थियो। अहिले गणतन्त्र आइसकेको अवस्थाहरू भए नयाँ युग अनुसार नाम फेर्नुपर्छ भनेर त्यहाँ नेपाल संस्कृत विश्वविद्यालय बनाइएको रहेछ। राष्ट्रिय जनमुक्ति पार्टीले त्यसलाई नजिकबाट हेर्दा के मात्रै भन्छ भन्दा, हिजो पञ्चायतले स्थापना गरेको विश्वविद्यालयको संरचना, त्यहाँको पठन पाठन गर्ने तौर तरिकाहरू पञ्चायतमा जे थियो आज पनि त्यही छ। बहुदलीय संवैधानिक राजाको पालोमा जे थियो आज पनि त्यही छ। आज गणतान्त्रिक अवस्थामा पनि त्यही नै छ। नाम मात्रै चाहिँ महेन्द्र हटाएर नेपाल राखियो। नेपालको परिवर्तन भनेको यस्तै छ। यही महेन्द्र संस्कृत विश्वविद्यालयलाई आजको नेपाल विश्वविद्यालयको स्वरूपलाई हेऱ्यौँ भने त्यहाँबाट थाहा हुन्छ सबै संरचना उही छन्, साइनबोर्ड मात्रै फेरिएको छ। नेपालमा पनि हरेक पटक चाहिँ राजनैतिक क्रान्ति भनिएको छ, आन्दोलन भनिएको छ, जनआन्दोलन भनिएको छ, जनयुद्ध भनिएको छ, तर त्यसपछि हुने जुन परिवर्तनहरू छन् त्यो परिवर्तनले साइनबोर्ड चाहिँ चेन्ज गरेको छ। हिजो नेपाल सरकार श्रीपाँचको सरकार भनिन्थ्यो, नेपाल सरकार भन्ने जस्ता चलनहरू आएका छन्, तर आधारभूत रूपमा आज पनि यो मुलुकको राज्य व्यवस्था, यो मुलुकको मेकानिजम, यो मुलुकको सिस्टम, यो मुलुकको चाहिँ विधि विधान, यो मुलुकको शासन सत्ता हिजो जसरी चलिराखेको थिए, पात्रहरू परिवर्तन भएका छन्, प्रवृत्ति परिवर्तन भएको छैन, सिस्टम परिवर्तन भएको छ। यही कुरा जोडेर हामीले भन्न चाहन्छौँ, जम्मा चान्चुन 1700 को लागि, 1700 विद्यार्थीको लागि एउटा युनिभर्सिटी बनाएर राखिराखेका सरकार, एउटा भाषाको नाममा एउटा विश्वविद्यालय बनिराखेको। मुलुकमा संविधानमा तपाईँले यो मुलुक बहुभाषी मुलुक हो भनिसकेपछि के यो देशको सरकारले, तपाईँलाई थाहा होला त्यहाँको चान्सलर प्रधानमन्त्री हुने व्यवस्था छ, के यो देशको सरकारले यहाँ भएका 102वटा सबै भाषामा युनिभर्सिटी बनाएर चाहिँ देखाउन सक्छ? अप्ठ्यारो छ, दुरो छ। समाधानको बाटो यो छ, जुन राष्ट्रिय जनमुक्ति पार्टीले भन्दै आएको अवस्था छ कि एउटा भाषामा केन्द्रित होइन, नेपालमा बोलिने सबै भाषालाई युनिभर्सिटीमा लाने किसिमले विकास गर्दै नेपाल विश्वविद्यालय साइनबोर्डमा मात्र होइन, त्यहाँको संरचनामा पनि नेपाल बहुभाषी विश्वविद्यालय भनेर नामाकरण गरेर त्यसरी सञ्चालन गरियो भने त्यस अर्थमा परिवर्तनको एउटा अर्थ त्यहाँ देखिन्छ। अन्यथा साइनबोर्डको परिवर्तनले मात्रै तपाईँ र मलाई झुक्क्याउने अवस्था अब रहेको छैन। यही कुरा आज जसरी हिजोको एउटा सत्तालाई देखाइन्थ्यो, हिजो जसरी एउटालाई श्रीपेजलाई देखाइन्थ्यो, हिजो जसरी एउटा गद्दीवानलाई देखाइन्थ्यो, तर आज समय परिवर्तन भइसकेको छ। शोषणको अवस्था त्यही छ, विभेदको अवस्था त्यही छ, परिवर्तन केही भएका छन् भने पात्र परिवर्तन भएका छन्। मैले अगाडि चाहिँ यहाँहरूलाई स्पष्ट पारिसकेँ। राष्ट्रिय जनमुक्ति पार्टीको एउटा अभियान छ। म यहाँहरूलाई भन्न चाहन्छु आजको यस घडीमा कि यहाँ भएका सबै जाति समुदाय वा सबै राष्ट्रियताका मानिसहरूलाई उनको जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व गराउने, जसको जनसङ्ख्या धेरै छ समानुपातिक तरिकाले प्रतिनिधित्व गराउने राज्यको सबै निकायमा, जसको जनसङ्ख्या कम छ, कमजोर छ वा जो सीमान्तकृत छन्, अल्पसंख्यक छन्, पछौटे अवस्थामा छन्, लोपोन्मुख अवस्थामा छन्, अविकसित अवस्थामा छन्, उनीहरूलाई विशेष चाहिँ व्यवस्था, विशेष कोटा दिएर, विशेष आरक्षणको व्यवस्था दिएर, विशेष राज्यको संरक्षणको नीति ल्याएर त्यो ठाउँमा पुर्याउने एउटा सुनिश्चितता, त्यो खालको परिपाटी, त्यो खालको विधि, त्यो खालको शासन जबसम्म हुँदैन, यो मुलुकमा शान्तिको कल्पना चाहिँ मृगतृष्णा हो। यो मुलुकमा विकासको चाहिँ कल्पना मृगतृष्णा हो। यो मुलुकमा राष्ट्रिय एकताको चाहिँ प्रश्न वा चाहना मृगतृष्णा हो। जबसम्म यो विविधतामाथि न्याय गर्ने राजनीतिक पद्धति हामीले लागू गर्न सक्दैन। छवटा संविधान बन्दै आइपुग्दा छैटौं संविधान राणाले बनाएको।